यही सुबोध सापकोटा भन्ने लिखुरे चुनाव उठ्यो भने जमानत जफत गराएर छाडिदिन्छौँ हामी यो क्षेत्रमा। सुनाइदिए हुन्छ फटालाई, यही काम हराएर ऊ माथि उहाँ बिसौँ पहाडतिर घर बसिरहेछ।
मान्यजी स्वागत छ।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छ।
राजनीतिक रस्साकसी कस्तो चल्दैछ?
राजनीति त ठिकै छ नि। अब प्रचण्ड जहाँ जानुभयो त्यहाँ हाई हाई छ। कमरेड केपी ओली सार्वजनिक कार्यक्रममा निस्किन नसक्ने स्थितिमा पुगेको छ। ल त भने लाजा गाजाले उहाँले सरकार छोड्न पर्ने हो, बेसरी पक्रेर बस्नु भएको छ।
जस्तो पछिल्लो समय तपाईँलाई त लिखुरे सांसद भन्नुभयो, तपाईँले नेता मानेकोले म नेतै मान्छु तर नेताको गरिमा चाहिँ कायम गरिदिनुहोस् है मान्यज्यू भनेर फर्काउनु भयो। बौद्धिक जगतमा त्यसको खुब चर्चा छ। कल गर्नुभएको छैन पछि उहाँले केही भन्नुभएको छैन, प्रतिक्रिया आएको छैन, साह्रै मिठो गरी चाहिँ माधव सापकोटाले प्रतिवाद गर्नुभयो भन्ने छ।
छैन छैन र अब यो विषयमा धेरै चर्चा गरौँ भन्ने पनि छैन मेरो। अनुत्पादक क्षेत्रमा बढी समय लगाएर त्यसले केही रिटर्न दिँदा पनि दिँदैन। र जोसँग जति चेतना ज्ञानको भण्डार छ त्यति निस्किने त हो नि। त्यसैले त्यो यो विषयलाई धेरै तन्काएर अब बहस गरिराख्नु भनेको बेकार समयको बर्बाद हो।
जस्तो मान्यज्यू अब थोरै राष्ट्रिय राजनीतिकै विषयमा चर्चा गरौँ। तपाईँहरूले अधिवेशन अन्त्य गर्दाखेरि एउटा प्रतिवेदन संसदीय छानबिन समितिको प्रतिवेदन गइरहेको थियो। अहिले त्यसैका अन्डरमा केही चाहिँ प्रहरी हिरासतमा हुनुहुन्छ। रवि लामिछाने चौथो ठुलो राजनीतिक दलको नेताप्रति राजनीतिक प्रतिशोध भन्दै गर्दा कसरी अगाडि बढ्ला अबको राजनीति, के देख्नु भएको छ? तपाईँहरू पनि प्रतिशोधै भनिराख्नु भएको छ,
अब यसले एउटा के देखियो भने मनी लाउन्ड्रिङ जसरी सक्रिय बनायो अहिले सरकारले, त्यो एउटा ठिकै विषय हो जस्तो मलाई लागेको छ। अब यसले त नेताहरू सबैलाई पनि अब मनी लाउन्ड्रिङ आकर्षित हुनुपर्ने होला। एउटा चौथो दलको सभापतिलाई भए पछाडि, त्यस पछाडि अरू सबै घरानाहरू जहाँ जहाँ अपारदर्शी ढङ्गले चलेको भनेर टीका टिप्पणी प्रतिक्रियाहरू आउँछन् नि, ती सबैलाई अब मनी लाउन्ड्रिङ चाहिँ एक्टिभ हुनुपर्छ, सक्रिय हुनुपर्छ भन्ने हो।
आकर्षित हुन सक्छ।
यसले यदि त्यो सक्रिय गराएर अरू सबैका पनि छानबिनको प्रक्रिया गयो भने यो राजनीतिक आग्रह पूर्वाग्रह होइन भन्ने बुझौँला। होइन भने उहाँलाई मात्रै यो चिज भयो भने त यो त पूर्वाग्रह हो भन्ने राख्नै परेन नि।
जस्तो मान्यज्यू तपाईँले यति भन्दै गर्दा तर धेरै जानकारहरूले, कानुनविदहरूले यदि मनी लन्ड्रिङ एक्टलाई चाहिँ यसरी चाहिँ प्रयोगमा ल्याउने हो भने त भोलि संसद भवन खाली हुन्छ भन्ने खालको टिका टिप्पणी छन्।
खालि नै त म हुन्छ भन्दिनँ।
केही तपाईँहरू जस्ता पनि हुनुहुन्छ।
संसदका धेरै मतलब मान्यजीहरूलाई त्यसले आकर्षित गर्न सक्छ, त्यो कुरा साँचो कुरा हो। हामी कहाँ मनी लाउन्ड्रिङ अलि कडा प्रकृतिको कानुन पनि छ र फेरि हामी कहाँ अभ्यास प्रकृतिका हिसाबले चाहिँ आर्थिक कारोबार चाहिँ डकुमेन्टेसनभन्दा अनौपचारिक कारोबार ज्यादा छ। अनौपचारिक प्रकृतिको कारोबार बढी गरिसके पछाडि त डकुमेन्टेसनको पार्ट कमजोर हुन्छ। त्यसैले अब जे सुरुवात गरेको छ, यदि राजनीतिक पूर्वाग्रह होइन भने अब प्रश्न उठेका सार्वजनिक रूपमा टिप्पा टिप्पणी चलेका चाहिँ सबै नेता नागरिकहरूलाई अब त्यो आकर्षित हुनु पर्यो। नत्र भने सहकारीको मुद्दा कमजोर हुने भए पछाडि उहाँहरूले मनी लाउन्ड्रिङ एक्टिभ गर्नुभयो भन्ने कुरा त स्वतः परिभाषित हुने देखियो।
के छ मान्यज्यू, जुन हिसाबले छानबिन समितिको प्रतिवेदन थियो त्यो अनुसारले सरकारले मुद्दा अगाडि नबढाएको हो?
छानबिन समितिको प्रतिवेदन अनुसार जाने हो भने त त्यहाँ त अरू पनि मान्छेको नाम छ, सांसदहरू नै हुनुहुन्छ, बहालवाला सांसदहरू, उहाँहरूको समेत संलग्नता कुनै न कुनै रूपमा देखियो र उहाँहरूलाई पनि अनुसन्धानको दायरामा ल्याउन जरुरी छ भनेर सिफारिस गरेको छ। यसरी हेर्दा खास गरिकन सहरी इलाकाको मत डिक्रिजिङ हुन्छ भनेर नेपाली कङ्ग्रेस र नेकपा एमाले रासोपासँग बढी डराउनु भयो र त्यसका आधारमा उहाँहरूले ज्यादा प्रतिशोधको बदला लिनुभयो। यो कुरा मैले मात्रै भनेको होइन, विद्वान मित्र भीमार्जुन आचार्य लगायतहरूले पनि अभिव्यक्ति दिनुभएछ, मैले पनि हेरेँ मिडियाहरूबाटै। किनभने सबभन्दा डरलाग्दो कुरा भनेको चाहिँ कानुनलाई आड लिएर गरिने बदला प्रतिरोध चाहिँ या प्रतिशोध चाहिँ ज्यादा डरलाग्दो र भयानक हुन्छ भनेर विद्वान मित्रहरूले पनि भन्नुभएको रहेछ र त्यो त्यस्तै देखिराखिएको पनि छ।
जस्तो मान्यज्यू उपनिर्वाचनपछि माओवादीको गर्जन बढेको छ, तपाईँहरूका पार्टी अध्यक्ष जहाँ पुग्नुहुन्छ अब त हाम्रो हो भन्नुहुन्छ। सरकार छोडेपछि सहज भएको हो माओवादीलाई जनतामाझ पुग्नका लागि, के छ तपाईँहरूको प्रारम्भिक बुझाइ?
होइन, हामी सरकारमा हुँदाखेरि चाहिँ सबै पार्टीहरू उस्तै हुन् भन्ने जस्तो एउटा भाष्य निर्माण भएको थियो र 18 महिना प्रचण्ड कमरेडको नेतृत्वमा सरकार जसरी अगाडि गयो त्यसले केही न केही नयाँ गर्न खोजेको थियो। सुशासन, समृद्धि र समाजवाद भनेर हामीले एउटा स्पष्ट रोडम्याप जे तयार गऱ्यौँ र भ्रष्टाचार र व्यथितिका विरुद्ध सुशासन कायम गर्ने उद्देश्यका साथ प्रचण्ड नेतृत्वको सरकारले जे कामहरू गर्यो त्यो बारेमा संसदबाट कमरेड प्रचण्डले शानदारपूर्वक फेरिस्तै बताइदिनु भयो। र यो सरकारको बनोट या यो सरकारको गर्व जसरी व्यक्त भयो नि, यो दुईटा कुराका कारण नेपाली जनताले छर्लङ्ग दिनकै घाम जस्तै देख्नुभयो र त्यसले कमसेकम माओवादी चाहिँ अरू पार्टीहरू जस्तो मात्रै होइन रहेछ, यसले इमान्दारिताका पूर्वक केही गर्न खोजेकै रहेछ भन्ने एउटा सन्देश गएको छ। त्यो सन्देशले उपनिर्वाचन र पत्रकार महासङ्घको निर्वाचन र अहिले पछाडि चाहे कञ्चनपुर होस्, झापा नै किन नहोस्, देशका विभिन्न भागमा जाँदा त्यसको जनउपस्थिति पार्टी प्रवेशमा भएको कुनै सामान्य मात्रै भन्दा नि जनप्रतिनिधिकै भूमिका खेलेका 20औं 30औं वर्ष चाहिँ निश्चित ठुला पार्टीहरूमा बसेर चाहिँ राजनीतिक योगदान पुर्याएका जे नेताहरू यसमा समाहित हुने, पार्टी प्रवेश गर्ने जे चरण चलेको छ, यो एउटा लहर आएको छ।
त्यहाँ जनउपस्थिति हो।
अब यसलाई सङ्गठनमा बदल्ने र एउटा हिसाबले माओवादीले आफूलाई सुदृढ तुल्याएर अगाडि जाने अवसर हो।
जस्तो मानिज्यू, तपाईँहरूले यति भन्दै गर्दा, तपाईँहरूका गतिविधिहरू बढ्दै गर्दा, तपाईँहरूको अध्यक्षको जुन क्रेज बढेको छ, तपाईँहरूका नेताहरूको प्रभाव बढ्दै गर्दा फेरि एउटा सेरा दरबारको विशेष सतहमा आएको छ, केही टिका टिप्पणी भएका छन्, फेरि माओवादी पनि मुछियो भन्ने खालका आम सञ्चार माध्यममा चाहिँ के हो यो विषय बताउनुहोस् त।
सेरा दरबारको सम्बन्धमा विकेश श्रेष्ठजी अहिले यो हाम्रो पार्टीको कुनै पनि जिम्मेवारीमा हुनुहुन्न। उहाँले एउटा हिसाबले राजनीतिका सक्रिय राजनीतिबाट बिदा लिइसके पछाडि उहाँ आफ्नै व्यक्तिगत काममा लाग्नुभयो। हिजो एउटा जमानामा एउटा चरणमा चाहिँ माओवादी आन्दोलनमा उहाँ हुनुहुन्थ्यो, तर जब उहाँले माओवादी पार्टीको सक्रिय राजनीतिबाट बिदा लिएर आफ्नै व्यावसायिक पारिवारिक काममा लाग्नुभयो, त्यस पछाडि जोडिएको कुरा हो। त्यसमा हाम्रो पार्टीको अध्यक्ष प्रवक्ताले स्पष्ट पारिसक्नु भएको छ, त्यो जग्गा राज्यको हो भने तुरुन्त राज्यको चाहिँ स्वामित्वमा ल्याउनु पर्दछ, जसले गल्ती कमजोरी गरेका छन् उनीहरूलाई कारवाही गरिनुपर्छ भनेर स्पष्ट रूपमा हाम्रो पार्टीले भनिसकेको छ। त्यसैले पार्टीको कुनै पनि पदीय जिम्मेदारीमा नबसेको नागरिकले गरेको कमजोरी एउटा त्यसरी हिसाब गर्नु हो भने त 2065 सालमा त एउटा हिसाबले वन जङ्गल पात पतिङ्गर सबै माओवादी हुने जस्तो भयो नि। ती सबैले गरेका कमजोरी पार्टीले लिन्छ भन्ने कुरा छैन। यसमा आधिकारिक औपचारिक रूपमा पार्टीको कुनै संलग्नता छैन र पार्टीको जिम्मेवारीमा रहेका कोही कार्यकर्ताको पनि छैन। एउटा चरणमा पार्टीमा रहनुभएका र पार्टीबाट बिदा लिएर आफ्नो निजी जीवन बिताइराखेको साथीले नागरिकले गरेको काम हो। त्यसमा राज्यलाई छानबिन गर्नका निमित्त अनुसन्धानको दायरामा लिनका लागि पार्टीले सहयोग गर्छ।
जस्तो मान्यज्यू, अन्त्यमा सरकार फेरबदलको फेरि एउटा चर्चा सुनिएको छ, अब माओवादीको म्याजिक नम्बरले काम गर्दैछ है, फेरि माओवादी सत्तामा जाँदैछ भन्ने छ, के छ त्यो सम्भावना बढेको हो, सत्ताको तयारीमा हो फेरि तपाईँहरू?
होइन, कमरेड प्रचण्ड र माओवादी तयार भएको हप्ता दिनमा यो सरकार ढल्छ। सरकार ढाल्ने कुरा कुनै ठुलो आइतबारको कुरा छैन, किनभने यो ढलेकै छ, यसको धरातल बलियो छैन भनेर जुन दिन बनाइयो हामी त्यो दिनदेखि भनेकै छौँ। तर माओवादी अहिले सरकारको प्राथमिकतामा छैन। माओवादी देशव्यापी रूपमा हाम्रा पक्षमा जे जनउभार जे चिज आइराखेको छ फेरि त्यसमा कन्फ्युजन हुन जान्छ। त्यसैले सरकारमा जाँदै नजाने भन्ने कुरा त हुँदैन। यो व्यवस्थामा सरकारमा जानुपर्छ, निरपेक्ष रूपमा बुझ्नु हुँदैन। आज जे परिस्थिति छ तुरुन्तै ल ठिक छ हामी सरकारमा जानुपर्छ भने हामीलाई भ्रष्टाचारका काण्डका फाइलहरू खोल्ने र नवीनता प्राप्त हुने गरिकन काम गर्ने शर्तमा सहयोग हुन्छ भने जानका लागि तयार। तर आजकै परिस्थितिमा त्यो वातावरण छैन र हामी तत्काल हतारिएर सरकारमा जानतिर खुट्टा उचाल्नु हुँदैन। जनतातिर फर्कने जे निर्णय गरेका छौँ यो सही र वस्तुवादी भएको छ, त्यतैतिर केन्द्रित हुनुपर्दछ। आगामी 21 गतेदेखि हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठक बस्दैछ। त्यो बैठकमा पार्टी अध्यक्ष कमरेडले लिखित दस्तावेज ल्याउँदै हुनुहुन्छ। समग्र राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिको हामी विहङ्गम समीक्षा गर्छौँ र भावी अलिकति हाम्रा कार्यक्रमहरूका बारेमा अगाडि जान्छौँ। हामीले अहिले तिनवटा कुरा अगाडि सारेका छौँ। संविधान संशोधनका बारेमा, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख, पूर्ण समानुपातिक निर्वाचन प्रणाली र सांसदहरूले मन्त्री नहुने, सांसदहरू विधायिकाको काममा लाग्ने, विज्ञ र राजनीतिक कर्मीहरूबाट चाहिँ मन्त्रीमण्डल गठन गर्ने राष्ट्र प्रमुखले, यी राजनीतिक जे मुद्दा हामीले अगाडि सारेका छौँ यसलाई अझ प्रभावकारी दृढ बनाएर एउटा रोडम्याप बनाएर अगाडि जानुपर्छ तत्काललाई। त्यसैले तत्काल हाम्रो सरकारको प्राथमिकता छैन।
जस्तो अन्तिम प्रश्न मान्यज्यू, एमालेबाट निकालिएका भीम रावल माओवादीको नेतृत्वमा आउन सक्ने सम्भावना छ कि छैन? तपाईँहरूको पार्टीमा त्यो ढोका खुल्ला छ कि छैन?
अब हामीले त सबै माओवादी घटकहरू र सबै कम्युनिस्ट पृष्ठभूमि भएका देशभक्त प्रगतिशील धारा प्रवृत्ति व्यक्ति समूहहरूसँग चाहिँ एकता गरेर माओवादीको नेतृत्वमा मुलुकको बलियो कम्युनिस्ट पार्टी र कम्युनिस्ट आन्दोलन पुनर्गठन गर्नुपर्छ भनेर प्रस्तावना अगाडि सारेका छौँ। यसमा कमरेड भीमरावलाई पनि स्वागत छ। हामीले सुनेसम्म भोलि उहाँ पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ र एउटा नयाँ
पार्टी घोषणाको तयारीमा।
दलको चाहिँ गृह कार्य गरिराख्नु भएको भन्ने छ। ठिकै छ, त्यो अगाडि जाँदै गर्ला। विभिन्न ध्रुव धारा समूह उपसमूहहरूमा विभाजित भएका सबै कम्युनिस्टहरूलाई एकीकृत गर्नुपर्छ भन्ने हाम्रो अर्को कार्यसूची छ।
हस्, धेरै धेरै धन्यवाद मान्यज्यू।
धन्यवाद, धन्यवाद। हस्।